चालकको लापरवाहीको कारण र विभिन्न ठाउँमा विभिन्न प्रकारको अहिले गाडीहरूको गतिविधि फरक फरक ढङ्गले चलेको कारणले गर्दा अहिले रक्सी लगायत लागु पदार्थ विभिन्नहरू पनि खाएर यस्तो प्रकारको ड्राइभरले आफ्नै तरिकाले गाडीहरू चलाएको कारण यसरी दुर्घटना हुन गएको छ। यहाँनिर दुर्घटना मात्र होइन, भित्तामा गएर लगायत धेरै तलसम्म गाडी खसेको छ। यो तपाईँहरूलाई मैले प्रत्यक्ष लाइभ भिडियो खिचिरहेको छु। यहाँनिर अर्को गाडी, अर्को स्काभेटर, अर्को ले आएर तानिरहेको छ। एउटा गाडी गइसकेको छ, तर पनि अहिले मध्यरातमा अरू थुप्रै सवारी साधनहरू आवत जावतको क्रमहरू ठप्प रहेको छ। यस्तो प्रकारको सडक पूर्ण रूपमा निर्माण गर्नको लागि नेपाल सरकारले, नेपालमा भएको सरकार लगायत सम्बन्धित निकायले पुनः ध्यान दिनुपर्ने जरुरी छ। अरूको समयमा भनेको ठिकै हुन्छ, केही फरक पर्दैन, तर जबकि यो धेरै बाढी पहिरो बर्खा याम हुन्छ, यो समय हुन्छ, यो समयमा चाहिँ विभिन्न ठाउँमा विभिन्न राम्रै सडकहरू पनि सबै भतभुङ्ग भएको हुन्छ। त्यसरी त्यही माथि चालकले आफूले लागु पदार्थ लगायत विभिन्न प्रकारको मादक पदार्थहरू खाएर आफ्नै तौर तरिकाले चलाइरहेको हुन्छ। यो तपाईँहरू समक्ष मैले राखेँ। गाडी अहिले तानिँदैछ, स्काभेटर लगायत विभिन्न चिजहरू गाडीको तान्नका लागि लगभग धेरै तल यो गाडी यस्तो प्रकारको घटना भएको छ र अर्को गाडी तलसम्म पुगेको कारण अहिले सम्भव भइरहेको छैन निकाल्नका लागि, तर पनि प्रयासको क्रममा रहेको छ। र नेपाल देशमा यस्तो प्रकारको सडक निर्माण भएको छ कि ताकि चालकहरूले रक्सी मादक पदार्थ केही पनि नखाए पनि उनीहरूले गुडाउनु सकिरहेको हुँदैन। तर अहिले आएर यस्तो प्रकारको कुराहरू आइरहेको छ कि घटना घटनैमा छिनछिनमै घटनाको क्रमहरू बढिरहेको छ, एकपछि अर्को घटना थपिँदैछ। हामीले यहाँ हेर्न सक्छौँ कि घटनाको क्रम अझ वृद्धि हुँदै गइरहेको छ। नेपाल देशमा विभिन्न बाढी पीडितहरू लगायत बाटो यस्तै प्रकारको घटनाले गर्दा देशमा धेरै दुःखदायक घटनाहरू भइरहेको छ। सम्बन्धित निकाय लगायत यो हामीले सबै परिस्थितिमा सबै ठाउँमा जवानहरूको ठुलो भूमिका रहेको छ। मध्यरातको क्रममा यस्तो प्रकारको घटना घटिरहेको छ। गाडीहरू यसरी सडकभन्दा तल तल खसेर यसलाई पूर्ण रूपमा फेरि पनि सडकमा नै ल्याएर ठिक ठाउँमा राख्नका लागि धेरै गाह्रो भइरहेछ, हम्बे हम्बे परिरहेको छ, तर पनि काम प्रत्यक्ष गरिरहेको छ। तपाईँहरूसँग मैले प्रत्यक्ष भिडियो राखिरहेको छु। हामीले नेपाल सरकार लगायत नेपाल देशमा जबकि बाढी पहिरो बर्खायाम हुन्छ त्यो समयमा धेरैभन्दा धेरै यस्तो प्रकारको घटना हुन्छ। यो घटनाको क्रमलाई हामी सहज तरिकाले निहाल्न सक्दैनौँ, किनभने धेरै कष्टदायक छ, दुःखदायक छ। विभिन्न ठाउँमा मध्यरात पनि नभनिकन यात्रुहरू चिलबिल भइरहेको हुन्छ। धेरै कष्टमय दुःखदायक घटनाहरूमा सामेल हुनुपरेको हुन्छ। विभिन्न आफ्नो बुवा आमा, आफ्नो छोराछोरी, आफ्नो परिवार गुमाइरहेको हुन्छ। यसरी नै राति पनि नभनी, बिहान पनि नभनी, दिउँसो पनि नभनी। अनि हामीले यस्तो समयमा पनि संयमता अपनाएर एउटा कस्तो प्रकारको काम गर्नुपर्छ, यो हामीले विशेष महत्त्वपूर्ण। यस्तो प्रकारको गाडीहरू तानिँदैछ यहाँनिर। सडक, मेन सडकमा बल्ल बल्ल ल्याउन सफल भइरहेको छ। र यहाँनिर के कस्तो भएको छ, कति क्षति भएको छ भन्ने कुरा पुष्टि हुन सकेको छैन, किनभने मध्यरातको समय परेको कारणले यो हामीले भन्न सकिरहेका छैनौँ। ताकि आउने दिनहरूमा, आउने समयमा यो पनि हामी खुलाउन सक्छौँ। यस्तो प्रकारको घटनालाई सामेल हुन धेरैभन्दा धेरै नेपाली युवा मार्फत पुग्नका लागि विशेष महत्त्वपूर्ण छ। तपाईँहरूसँग मैले यो विशेष महत्त्वपूर्ण भिडियो राखेँ। अर्को गाडी तानेर निकै ओह्र ल्याइसकेको छ। अहिले भने पुनः सडकमा ल्याइ नै सकेको छ, तर पनि गाह्रो अवस्थाहरू सृजना त भइ नै रहेको छ। गाडीको कस्तो प्रकारको क्षति भयो, के भयो भन्ने बारेमा खुल्न सकिरहेको छैन। यो स्पष्ट रूपमा हामी हेर्न सक्छौँ कि एक सेकेन्ड बरु ढिलो गरेर गुडाउनुहोस्। जति पनि सवारी साधनहरू गुडाउने व्यक्ति हुनुहुन्छ, एक सेकेन्ड बरु, एक मिनट बरु ढिलो गर्नुहोस्। एक मिनट त कोही पनि रहन सक्दैन। एक सेकेन्ड ढिलो गरेर बरु आफ्नो कामहरू अगाडि बढाउनु र आफ्नो गन्तव्य ठाउँमा सुरक्षित स्थानमा तपाईँहरू पुग्नुहोस् भन्न चाहन्छु। विशेष गरी तपाईँहरू समक्ष मैले यो भिडियो राखेँ। अहिलेसम्म पनि ठिक गन्तव्य स्थानमा त्यो जुन सवारी साधन आइपुग्न सकेको छैन। अब भने केही समयपछि आउने नै छ। यसरी नै तपाईँहरूसँग मैले विभिन्न प्रकारको भिडियोहरू राख्ने गर्दछु। यो महत्त्वपूर्ण भिडियो छ। हामी सबै चालकले सही समयमा सही कुरा अपनाउनुपर्छ र यस्तो दुर्घटना भइसकिसकेपछि सबै व्यक्तिहरू सामेल हुनु र त्यहाँ सक्ने सहयोग गर्नुपर्छ। सबै नजिकको छिमेकीले पनि सास।